खाएको जुठो भाँडा बुढीलाई धुनु लाऊँ भन्दाखेरि अब धुनु के लाउनु सक्दैन, यति बेला धुने सबै कुरा आफूले हेर्नुपर्ने।
ओ नवीन,
हजुर।
होइन तेरो बुढी कहाँ गएर आफै भाँडा माझ्न लाग्यो भने?
कहाँ जानु नि अब, त्यस्तो खाले अब दुई जिउको छ, दुई जिउको हुँदाखेरिमा भाँडा धुनु त लाउनु भएन त बा। पहिला पनि बच्चा खेर गयो दुई तिनवटा, अहिले पनि फेरि खेर गइदियो भनेदेखि के गर्ने बा?
ल ल, तेरै बुढीले मात्रै बच्चा बोकेर छ, अरे नबोके जस्तो। अरू चाहिँ उहाँ दिनभरि काम गरेर आएर बेलुका बच्चा पाउँछ। तेरो चाहिँ अब दुई जिउको छ भनेर अहिलेदेखिकै आफै भाँडा माझ्छ।
ए बा, अनि बुढी भनेपछि त माया गर्ने बेलामा अनि कहाँ त्यस्तो अनि त्यो सराप्नु छ। बाउ भनेपछि त अनि बुढी त धेरै माया हुनुपर्ने, त्यस्तो भन्नुहुन्न नि त, पाप लाग्छ त बा।
अब भाँडा माझ्नुलाई, माझ्नु लाउनुलाई अब पाप लाग्ने। भाँडा त छोरी मान्छेले, बुहारी मान्छेले माझ्ने हो, लोग्ने मान्छेले छोरा मान्छेले माझ्ने होइन नवीन, छोडिदे।
हुन त हो के, अब त्यस्तो गर्न कहाँ भन्ने छु अनि कतिचोटि भनौँ तपाईँलाई, बरु तपाईँ थुपुक्कै बस्नु न भित्र गएर, कि भित्र जानु कि त्यहीँ बस्नु पिँढीमा।
होइन होइन, तैँले यो भाँडा माझेको देख्दाखेरि नि म त अचम्म लाग्यो क्या।
तपाईँलाई मात्नु लगाएको छुइनँ, लगाएको छु त तपाईँलाई मात्नुलाई, म आफै माझिरहेको छु त।
माझ्नु लगाए नलागे पनि यता सुन मेरो कुरा, अरूको बुहारीहरूले दिनभरि काम गरेर आएर बेलुका बच्चा पाउँछ भने अब यो भाँडा माझ्नु त धेरै त्यहाँ बल पनि पर्दैन, केही दुःख पनि छैन, भाँडा माझ्नु लाउनु पर्छ नि आफैले।
पहिलाको जमाना र अहिले जमाना एउटै हुन्छ त बाउ?
ल पहिलाको जमाना र अहिलेको जमाना, पहिला त के रातलाई दिन दिनलाई रात हुन्छ।
पहिला पो पेट दुखे पनि टाउको दुखे पनि जे दुखे पनि त पहिलाको मान्छेहरू डर बलियो हुन्छ। अहिलेको मान्छे डर बलियो हुन्छ त, कमजोरी हुन्छ अहिले झन्।
ल त्यहाँ नक्कल सकल गरेर बसेको छ, काम गर्नु जाने छैन, अलिक कसिलो दह्रोसँग काम गरेर साह्रो ज्यान बनाए पो व्यथाले छुँदैन, व्यथा हटाउँछ। अहिले त अलिकति यी उठ्नु पनि ढिलो, काम गर्नु पनि नसक्ने, अल्छी मान्ने, अनि त्यो ज्यानले ज्यानैले नि अशक्त बनाएपछि बिरामी भइहाल्छ नि।
पहिला पो अनि तपाईँहरूको पालोमा त सुहाउनु पनि सक्छन्, अब हाम्रो पालोमा त कहाँ त्यस्तो हुन्छ बाउ? त्यस्तो भन्नुहुन्न क्या, पाप लाग्छ तपाईँलाई।
ल ल, कसै नभए सुहाइनी तेरै रहेछ, कसै नभए सुहाइनीले अब पाउने भएको तेरै रहेछ। ल यस्तो त मैले त काहीँ पनि देखाएको थिएन यस्तो त।
तपाईँ जे भन्नु पनि, तपाईँ जे भन्नु भन्नु, तर मैले त भन्दिनँ पनि, त्यस्तो म नेट पनि राख्दिनँ। म सकेको काम अब नसकेको काम त मैले पनि गर्नु मिल्छ त। यो के जुठो भाँडा भनेपछि छोरी मात्र धुने र छोराले पनि धुनु मिल्छ त।
ल ल भयो भयो, ल ल, तैँले मात्रै जानेको छस् सबै कुरा भाँडा माझ्नलाई। अहिलेसम्म त हेर मैले यस्तो देखा पनि थिएन, सुने पनि थिएन।
कि तपाईँ धुने हो भाँडा छोडिदिउँ
मैले के धुनु नि
गर्नु, चुप लाएर बस्नु।
यस्ता कुरा, यस्ता त मैले त अहिलेसम्म त काहीँ काहीँ जति खोजे पनि देखाए पनि थिएन, सुने पनि थिएन।
उसो भए त खानेकुरा पनि त छोरी मान्छेलाई मात्रै खानु परेन, अनि किन चाहिँ हामीले खानु पर्थ्यो? हाम्रो खाएपछि हामीले गर्नु पर्दैन?
भाँडा माझ्नु त सुहाउँदैन क्या लोग्ने मान्छेले।
ए
लोग्ने मान्छेको काम भनेको बाहिर फेरो जाने, दाम काम कमाउने, घर खेती हेर्ने, दुःख सुख बुझ्ने, यो पो छोरो मान्छे त।
मलाई त के पनि मतलब छैन, मलाई
भाँडा माझ्ने, घरमा बसेर लुगा धुने, यो हो।
के को पनि मतलब छैन बाउ। तपाईँलाई त्यस्तो मतलब राख्दो रहेछ भनेर म राख्दिनँ।
यता सुन, त्यसो भएदेखि त यता सुन, तेरो बुढीको चोलो सारी लगाएर त घरमा बस, तेरा यो सर्ट प्यान्ट फुकालेर चाहिँ तेरा बुढीले लाउँदै पैसा कमाउनु पठाइदियो। त्यसो भए
किनेर ल्याइदिनु न नयाँ नयाँ साडी चोलोहरू किनेर ल्याउनु त बा।
लगाइरहेको छ नि तेरो बुढीले, त्यही लगाउनु।
तैँले लागेको लुगा फुकालेर तेरो बुढीलाई दिनु।
यति जब
तँ चाहिँ जहाँ बाहिर काम गरेर पैसा कमाएर भन्नु, तँ चाहिँ आफ्नो घरमै बसेर भात पकाउने, गुन्द्रुक केलाउने, साग केलाउने, पकाउने, खाने।
यति जब भाँडा यति जब भाँडा धुम धुम भनेको हुने नहुने कुरा गर्छ।
अब एउटा सुहाउँदो हुने कुरो पो गर्नुपर्छ।
सुहाउँछ जति।
सुहाउँछ।
पहिला तपाईँहरू नहुँदाखेरि म आफै धुन्थेँ त, आमा नहुँदा भने आफै धुन्थेँ पहिला पहिला।
ए बाबा, त्यो को पनि छैन, को पनि हुँदैन भने त साँचोले खाँदा त हुँदैन। तै पनि अहिले त तेरो बुढी छ नि त, त्यो बुढीलाई तैँले भाँडा मात यति काम गर्नु सक्दैनस् भन्नु सक्दैनस्, आफै निहुरेको छ।
धेरै नकराउनु पो बाउ काम गर्ने बेलामा।
किन कराउँदैन त? सुहाउने कुरो गरे पो कराउँदैन त,
किच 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 नगर्नु क्या।
नसुहाउने कुरा गरेपछि कराउँदैन।
बरु जाने कतै कहाँ त्यहाँभित्र जाने कि बाहिर जाने कि जानु।
छोड्दै छोड्दै भाँडा माझ्नु छोड्दै त्यो तेरो बुढीले आएर माझ्छ, लाजा मर्नु। त्यसो भए अब तेरो बुढी लागेको फरिया पनि धु,
ए मलाई धुने हो, धुने हो।
चोलो पनि धु, मुख पनि चुडाइदिए,
ए सबै कुरा गर्ने हो, सबै सबै गर्ने, सबै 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 गर्ने हो।
हात पनि चुडाइदिए, बोकेर लगेर ओछ्यानमा सुताइदिए। नमर्दो लाजा मर्नु छ्या।
के को लाज, भाँडा धुने लाज हुन्छ?
त्यसो भए यता सुन, त्यो तैँले कपालबाट छ के पाला छ कपाल, त्यो कपाल कोरेर तेरो स्वास्नी लाउने धागो बाँधेर ला।
ओ त्यही भएर त अनि कपाल पालेको त,
लाजा मर्नु, एउटा इज्जत नभएको।
त्यही भएर कपाल पालेको।
त्यही भएर अब कपाल बाट अनि त्यहाँबाट चोलो फरिया ला अनि हिँड जा, कहाँ जानु पर्छ निस्केर, यहाँ बस्नु नि पर्दैन त।
धेरै धेरै भाषण नगर्नु है बाउ, बाउ धुन लाउँछ अनि थाहा पाउँछ। मेरो भाँडा धुम भनेको हुने नहुने बोल्छ। अरूको ससुराले त बुहारी भएपछि माया गर्छ है, हाम्रो त के भएको, उल्टो बगाएर ए सुल्टो बगाएर उल्टो खोज्दै जानुपर्ने खालको भयो। अरू चाहिँ कति माया गर्छ अरूले, हाम्रो मात्रै यस्तो घरमै नमिलेपछि त त्यत्तिकै घर झगडा हुने भयो बाटो त्यही त ढुन्न मिलेपछि घर झगडा हुने नै। त्यो भाँडा धोएर बसौँ भनेको कराछ कराछ।
उफ, एक्लै हिँड्न पर्दा अल्छी लाग्छ भने बुढोलाई सँगै जाम नभन्दा नि म घर काम गर्छु तँ गएर आइज जा, दुई दुईजना सँगै हिँड्दा काम कतिखेर गर्ने हो र भन्छन्। अब हो पनि फेरि, तर एक्लै हिँड्न चाहिँ साह्रै अल्छी लाग्ने, बानी नि नभएर होला। मान्छेहरू देख्दा नि के सोचे होलान् के भन्ने होलान् जस्तो लाग्ने। पेट पनि फेरि अब देखेको अलि अप्ठ्यारो लाग्दो रहेछ भने। 2 महिना 3 महिना हुन पाएन, यति गाह्रो भएन, यति गाह्रो भएन, के मर्नलाई यस्तो गाह्रो हुन्छ त मलाई खोइ। सबैलाई यस्तै हुने हो कि मैलाई मात्रै यस्तो हो कि दिक्क लाग्छ। पहिला पहिला पनि त्यसरी खेर गएको, त्यही भएर बुढो चाहिँ डराएर फेरि ए कसले भन्दैछ बिहान बेलुका बिस्तारै हिँड्नुपर्छ भन्दैछन्, त्यही देखेर अब खालि हिँड मात्रै उ गर मात्रै भन्छन्, के गर्ने
त्यो बुहारी खालि छोरालाई मात्रै काम लगाउनु जान्ने, त्यो डुलेर हिँड्नु मात्रै जान्ने, घरमा के छ कसो छ यसो काम गर्नु पर्दैन त्यसले।
बा।
अनि तिमी कहाँ गएर आएको?
यसो एकछिन घुम्न गएको बा।
कस्तो एकछिन घुम्नु गएको भने त्यो घरमा छोरालाई चाहिँ काम लगाएर तिमी घुम्नु जानलाई लाज हुँदैन अलिकति?
होइन, काम त उहाँले म आफै गर्छु, अब गर्न पर्दैन तैँले भन्नुभएको थियो। अब डक्टरले फेरि अब पहिला पहिला पनि त्यसरी खेर गएको, अब अलिक क्रिटिकल छ, अलिक ख्याल राख्नु आफ्नो ज्यानको भन्नुहुन्छ। अनि त्यही भएर अब तपाईँको छोराले अब काम गर्नै दिनुहुन्न, अब गर्न नि हुन्न, फेरि दिनुहुन्न भन्दा नि अब धेरै जरक जुरुक धेरै उ गर्दाखेरि अलिक गाह्रै हुन्छ अरे के बा। अब यो त्यत्रो 3-4 चोटि गइसकेको, त्यही भएर।
ल ल, यही बुहारीले मात्रै बोकेर छ बढी, अरू चाहिँ बोकेर हिँड्छ। अरू चाहिँ हेर बुहारी दिनभरि मरि मरि काम गरेर बेलुका गएर छोरा पाउँछ। तिमी चाहिँ अब पाउनु कहिले कहिले, अहिलेदेखि चरक बरक गर्नु हुँदैन भने चाहिँ कस्तो ज्यानै भयो तिम्रो, के हो यो?
अब ज्यान सबैको एउटै त कहाँ हुन्छ र बा? अब तपाईँभन्दा कान्छा मान्छे नि मरिसके, अब तपाईँ जिउँदै हुनुहुन्छ त। अब तपाईँभन्दा कान्छा मऱ्यो भनेर तपाईँ के गरेर मर्ने?
बाबा अर्थ गर्नु नसके पनि घरमा त्यो भाँडा माझ्नु सक्छ नि, त्यो छोरा मान्छेले त्यो भाँडा मजाउनलाई लाज हुँदैन?
भाँडा माझ्नलाई नि बसेर गाह्रो भएर हो के बा,
टुक्रुक्क बसेर गर्नु भइहाल्छ नि।
त्यही टुक्रुक्कै बस्न गाह्रो हुन्छ मलाई झन्।
पिरामाथि बस्ने, ओछ्याउनीमाथि बस्ने।
तपाईँले भने जस्तो छ के अरे, मैले गर्छु त भन्छ नि, तपाईँको छोराले गर्न दिनुहुन्न, तपाईँको छोरालाई नगर बुहारीलाई गर्न दे भन्नु न।
अलि पहिलादेखि कसेर झन् झडङ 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 गरे पो जिउ कसिन्छ, डह्रो हुन्छ, अनि गर्न सकिन्छ। अब ओथ्रा बजे पैसा छ, नुनका कुरा छ, बैले कुरा छ, लाला लुलु, के काम गर्ने, के खाने, के लाउने, के उद्यम गर्ने यो बुहारीको?
अनि पहिला पहिला अब त्यत्रो 5 महिनाको 7 महिनाको बच्चा खेर जन्मेर त्यस्तो फाल्दाखेरि गतिलो खानपिन, राम्रो खानपिन, अब बच्चा नभयो भने सुत्केरी ज्यानै हो बिचरा, अब त्यत्रो 7-7 महिना कोखमा राखेर जन्माएकै हो, अब चाहे मरेको जन्मे नि जिउँदो जन्मे नि जन्माउन त जन्माएकै हो भनेर तपाईँले राम्रो गरिदिएको भए, मलाई त्यो बेला राम्रो खानपिन दिएको भए अहिले म किन यस्तो हुन्थेँ र? अनि तपाईँले त्यो बेलामा दिनु भएन, अब अहिले म यस्तो त हुने त भयो नि के।
खानपिन मिठो मिठो खानिदिएकै छ, जो भएको बनाएर दिएकै छ। खाने बेला न्याङ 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 त्यो ज्वरो आएर 7 दिन थलेर बुहारी खाएको छ, जिउमा लाग्दैन।
मिठो मिठो भन्दा नि अलिक प्रोटिन मिल्ने चिजहरू, शरीरलाई तागत दिने चिजहरू खानुपर्ने हो के बा। मिठो भनेर मैले तपाईँलाई मिठो मिठो मागेको छैन, ज्यानलाई तागत दिने चिजहरू खानुपर्छ। अब अहिले नै यस्तो छ अवस्था, घरमा खासै खानपिन गतिलो छैन। अब तपाईँको छोरा कमाउन जाम भने नि तपाईँको छोरा घर हुँदा हुँदै त तपाईँको व्यवहार यस्तो छ, उहाँ झन् कमाउन गएपछि तपाईँले कस्तो व्यवहार गर्नुहोला, उहाँलाई घर छोडेर जान पनि गाह्रो, अब बसेर अब सबै थोक पुऱ्याउन पनि गाह्रो, अब के गर्ने, अब यस्तै छ। अब घरको परिवार नबुझिदिने भएपछि
तेरो यही बुद्धि भएर त्यो छोरालाई कङ्गाल बनाउन आँटिस, कङ्गाल धोती कङ्गाल।
केही कङ्गाल बनाएन कि बा। मैले के कङ्गाल गराएको छु र? न मैले कुनै दिन ए मलाई राम्रो चाहियो भनेछु, न मैले कुनै गरगहनामा खर्च गर्दैछु, मैले के गरेर कङ्गाल गराएँ ल भन्नु त?
के गरेर कङ्गाल बनाउनु? काम गर्नु सकेको छैन, जान छैन। घरमा एउटा काम गर्नु पऱ्यो भने छोरोलाई काम गर्न लगाएको छ, पैसा कमाएर ल्याउने बेलामा कमाउनु दिएको छैन। यही भएर मेरो छोरालाई धोती कङ्गाल बनाउने भएपछि तैँले हेर बुहारी।
अब छोरालाई कमाउन जान दिनलाई त हामीले भनेकै हो, अहिले नाति नातिना चाहियो नभन्नु बा, दुनियाँ गाउँमा ए मेरो बुहारी बाजी छ यस्तो छ भन्दै नहिँड्नु।
त्यही भएर
अब पहिला दुई चार पैसा कमाउँछौँ, कहीँ सेटल हुन्छौँ, त्यसपछि जन्माउँला नि त बा भनेर भन्दाखेरि चाहिँ हुन्न, मलाई नाति नातिना चाहियो भनेर तपाईँले त्यस्तो गर्ने। अब अहिले फेरि म दुई जिउको हुँदा हुँदै अब छोडेर उहाँ पनि कहाँ जाने, बुझ्नु न बा तपाईँले पनि।
कति बुझ्नु कति के भन्नु, लाजा मर्नु। अब यही भएर तेरो अब अहिलेको पनि तुइएर मर्दै हुन्थ्यो बरु, यसै भएन उसै भएन, यसै छोरालाई कङ्गाल उसै छोरालाई कङ्गाल, उसै घर रित्तो उसै घर रित्तो।
तपाईँले के भन्न खोज्या भने के भन्न खोज्या?
के भन्नु नि,
तपाईँलाई लाज लाग्दैन अलिकति?
के को लाज नि?
मेरो पेटमा भए पनि त सन्तान त तपाईँको पनि हो नि। आफ्नो नाति नातिनालाई यस्तो कसरी भन्न सक्नुहुन्छ तपाईँले? कस्तो तुइए हुन्थ्यो, के तुइए हुन्थ्यो, के तुइने?
हाम्रो नातानी भन्नुलाई के छ भने आमा चाहिँ गति बुहारीको गतिविधि
गतिविधि यस्तै हो, कस्तो हुन्छ र दुई जिउको महिलाको गतिविधि के हुन्छ? के गर्न पर्यो? मैले तपाईँलाई बोकेर डुलाउनु पर्यो? के बोल्ने भन्ने तरिका थाहा छैन?
बोकेर डुलाउनु पर्छ, बोकेर लैजा भने हो। आफ्नो घरमा के हो कसो हो सबै हेरविचार गर्नु, काम गर्नु, घरमा त जो सकेको त गर्नु सक्छ नि। हेर त छोरालाई उहाँ पैसा कमाएर ल्याउने अवस्थामा घरमा आफ्नो बुढीले खाएको भाँडा धुने, आफ्नो बुढी लुगा धुनु लाउने, त लाजा मर्नु।
सकेको गरेकै छ। त्यही त, तपाईँले म दुई जिउको भयो भने तपाईँले मलाई राम्रो व्यवहार गरिदिने, तपाईँले मेरो ख्याल राखिदिने हो, तपाईँले खानपिनमा ख्याल गरिदिने हो भने त उनी जान्थे त।
तपाईँले मतलब वास्ता गर्नुहुन्न, अनि कसरी जानु त कमाउन? तपाईँलाई छोरो कमाउनै जाओस् जस्तो लाग्छ भने त घरमा मलाई किचकिच नगर्ने, घरमा राम्रो चोखो मिठो दुई जिउको हुँदा के के खान पर्ने हो भन्ने कुरा बुझेर ल्याएर खुवाइदिने गर्ने हो भनेदेखि त किन उनी घर बस्थे र? उनलाई के घर बस्न रहर छ? अहिले हस्पिटलमै कति लाग्छ थाहा छैन, 2-4 लाख लाग्छ कसैको, कसैको कति लाग्छ। अनि त्यत्रो खर्च एक रुपियाँ साथमा छैन, कहाँबाट के गर्ने ठेगान छैन, तपाईँले कहीँबाट एक रुपियाँ ल्याएर दिनुहुन्न। अनि त्यस्तो हुँदा पनि त हामीले घर नछोडेर बस्न हाम्रो पनि त बाध्यता हो।
बाध्यता हो कि आफ्नो बुढालाई छोड्नु मन नलाग्यो के थाहा मलाई।
छोड्न त कहाँ मन लाग्छ र? के तपाईँको छोरालाई छोडेर म भागेर पहिला जान पर्यो? कस्तो छोड्न मन नलागेको? छोडेर के पहिला जा म तपाईँको छोरा छोडेर?
मैले राम्रो गरेपछि जे दिए पनि ससुरा बुढाले दिँदैन, मलाई खान दिँदैन भनेर सघाएर छोरालाई उहाँ घरमै राखेर कहीँ जानु नदिए।
त्यही त दिनुहुन्छ तपाईँले राम्रो खाना लाउन, त्यही दिएको भएर त हामीलाई नि बेरोजगारी कमाइ नभएको जस्तो यस्तो दुई जिउको अवस्थामा भोलि सुत्केरी हुने बेलामा न अपरेसन गर्न पर्ने हो न के गर्न पर्ने हो।
यस्तो दल छन्।
मान्छेको उहाँ ए बच्चालाई आजभोलि जन्मिन नपाई आइसियुमा राख्ने भन्छन्, आमालाई कहाँ राख्ने भन्छन्, मान्छेको 5-7 लाख 10 लाखले नपुग्ने अवस्था हुन्छ। हाम्रो एक रुपियाँ साथमा छैन, हामी आफैलाई टेन्सन छ के बा। नपाइदिँदा पनि पाइँदैनन्। मलाई साथी भन, अब म के गर्ने, छोराको अर्को बिहे गरिदिन्छु म भनेर संसार बदिनाम गर्दै हिँड्ने। अब पाइदिउँ न त भनेर यसरी दुई जिउको अवस्थामा नि फेरि यो गरिस् र त्यो गरिस् भनेर टेन्सनै मात्रै दिने। तपाईँलाई त केही गरेर पनि शान्ति नमिल्ने, तपाईँ आफै एकदम असन्तुष्टि मान्छे रहेछ के। आमालाई पनि यस्तै अवस्थामा तपाईँले यस्तै टर्चर दिएर डिप्रेसनमा पुऱ्याएर तपाईँले मर्न बाध्य चाहिँ गराउनु भएको रहेछ। आमालाई नि मर्न बाध्य गराउनु भयो, तपाईँको यही बोली र व्यवहारले चाहिँ मलाई पनि मर्न बाध्य गराउने जस्तो गर्नुभयो बा। तपाईँ जस्तै एकल काटे बनाउनु तपाईँको छोरालाई नि, अनि स्वास्नी नि मार्नुभयो, अब बुहारीलाई नि डिप्रेसनमा पुऱ्याएर मार्नु, अनि खुसी भएर मजाले खाएर बस्नु। अब
यस्तै अलसिन बुहारी जन्मेर कुन दिन जन्माछ बाबाआमाले, त्यो ल्याएछ घरमा छोरालाई दुःख दिने, काम लगाउने, एकाकाटे बनाउने, दाम कामको पैसा कमाउनु नदिने, कस्तो कस्तो अलक्षिण बुहारी यो तिमी।
दाम काम कमाउन त मैले त पठाउँथेँ त बा,
कुन दिनमा जन्मेछौ, कुन दिनमा भित्रेछौ है तिमी त। जति भने पनि जति लाए पनि आफ्नो मनको शान्ति भएपछि त संसार राम्रो हुन्छ।
त्यही त तपाईँलाई राम्रो हुन्छ संसार, मलाई हुन्न।
वनको काँडा पनि फुल फुल्छ त राम्रो भएपछि।
त्यही त मै नराम्रो छु, तपाईँ राम्रो हुनुहुन्छ भइगयो, मान्दिनँ।
आफू नराम्रो भएपछि सयपत्री फुलमा पनि काँडै देख्ने, मन राम्रो भयो त काँडामा पनि फुलै देख्ने, झगमग फुल फुल्छ।
धेरै दुनियाँलाई तमासा नदेखाउनु के, चुप्पा लाएर जानु घर। ए घर जानु हो कि कहाँ हिँडेको त्यही जानु।
तमासा होइन बारी, याद गर्नु, सबै कुरोमा याद गर्नु, भर गर्नु, सबै सिक्नु बुझ्नु। मै जान्ने मै सिपालु, मभन्दा बाटो कोही पनि नभन्नु। भोलि समयमा आइसकेपछि दुःख पाउला। मैले त यही बुहारीले यही छोराले दुःख पाउला भने त हो नि, मैले मेरो लागि भने हो, मैले त गर्नु गरेको छु। हे भगवान्, मेरो पोइली त टक्कै लाग्छ पो, यसको बच्चा त तुइएर खेर गइदिइहाल्दै हुन्थ्यो। अनि गइदिएपछि यस्तो अल्छी, अब जे भने पनि नमान्ने, कर्म हारा बुहारीको गर्भ तुएर गइदिन्, बरु अर्को बुहारी ल्याएर ट्याक्क चुन दिने, औँठी दिने बुहारी ल्याएर पो राख्छु त म त। केही काम गर्दा नजान्ने, केही कुरा भने नमान्ने, बा यस्तो बुहारी जन्म हुनुभन्दा त बरु तुइएर मरिदिएर गइदिए हुन्थ्यो। मेरो सर त लागि पो हाल्छ त।
खै यस बेला भइसक्यो, आउँदैन बुढी त। सधैँ त चाँडै आउँथ्यो, छिटै आउँथ्यो, आज किन ढिलो गर्यो? के लडे हो कि बाटोतिर? ल सबै पनि भयो। कहाँ गयो यस बेलासम्म आउँदैन। बाउ बुढी त यहीँ थियो, कहाँ गयो?
उफ, हिँड्न जान्न भन्दा भन्दै भन्दा भन्दै जबरजस्ती पठाउने, दुनियाँभरको वचन सुन्न, दुनियाँभरको गाली सुन्न, त्यही भएर मैले जान्न भनेको जबरजस्ती जा कि जा गर्ने।
भर्खरै होला।
अनि
अनि यसो गयो भने फ्रेस हुन्छ, आफूलाई नै हो पछिलाई भनेर नि जाऊ भने
आफूलाई नै हो, तिम्रो बाउले हो तुइन्छ तेरो बच्चा अब भनेर कति नराम्रोसँग गरे, बिहान बिहानै त्यस्तो बोल्छन्।
त्यो पापी बाउ त के पो गर्ने नि। यहाँ पनि यहाँ कराउँदै थियो मलाई, भाँडा धुने छोरा मान्छे भएपछि जो बढीको फर्याला बढीको त्यो धागो बाँध नभने मलाई भन्ने नभने भन्ने मलाई।
सधैँ सधैँ म त यस्तो गरेर बस्न सक्दैन, के गर्ने हो गरमै म सक्दैन। झिझो लाग्दो दुनियाँभरको बच्चा के भने त तेरो बच्चा तुइन्छ, कसरी सहने त्यस्तो कुरा? तिमीले कुरा गर खुरुक्क, के भन्न खोजेको हौ तँ भनेर। कहिले चाहिँ पाएनन्, अहिले पाउन्न भन्दाखेरि ए पाएनन्, यसो गरेनन् उसो गरेनन् भनेर पागल हुने, अनि अब पाइसकेपछि चाहिँ अनि फेरि त्यस्तो गरेर हुन्छ?
यो बल्ल बल्ल छोरा बुहारीको ए अब नाति हुन्छ कि के नाति कि नतिनी हुन्छ भनेर रमाउनु कहाँ कहाँ टुइन्छ के के जति भावी बोल्छ।
गोठो गएको होला नि, जाउ गर कुरा गर, वार्की पार कुरा गर तिनीसँग, म सक्दैन यसरी बस्न।
खै अघि यतै थियो, कहाँ गयो?
त्यही बाटोमा भेटेरै कुरा गरेको हो क्या, तिनी पक्कै नि गोठै हिँडेको होला नि। ए तेरो तुइन्छ अरे, यस्तो हुन्छ अरे, त्यस्तो जा पनि कसले सहन्छ र?
ए बाउको
यसै दुःख गरेर खानु, उसै दुःख गरेर खानु, एकातिर गएर खानु नि त सकिन्छ नि के।
पनि बुद्धि नभएको बाउ जे पनि भन्छ क्या।
खुरुक्क कडा कुरा गर्ने, अब छुट्टिन पऱ्यो भने छुट्टिने, बाहिर जान पऱ्यो भने जाने। अब के को साध्य हुन्छ र यस्तो चाहिँ? अब सहेर कति सहेर बस्नु? आफूलाई त भने ल सही हो, मलाई त सहे, अब सन्तानलाईसम्म त्यस्तो भनेको कसरी सहन सकिन्छ र? सहन्न म त।
गोठको हालत गतिविधि यसो छ, यसो सरसफाइ गरेर जम्मा पारेर राम्रो हुन्थ्यो। के खालको छोरा जन्मेछ मेरो, धिक्कार जाओस्। कतिरा गर्ने, के गरी गर्ने, काम गर्ने एउटा जान्दैन। खालि आँखा माथि रिस मात्रै गरेर जान, रिस गरेर कहिले हुन्छ? यसो जम्मा पार्नु, सफा गर्नु, त्यो कहिले आउने हो यो, आएर कहिले काम गर्ने हो यो? यसले काम गरेपछि राम्रोसँग काम गर्नु, सफा गर्नु, हेर यो सफा सुग्घर गरेर ट्याक्क राख्ने सफा हुन्छ। आमामामाम, के हो यो छोराको पारा, के हो?
ए बा के गन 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 गरेको त
हेर यो गोठको गतिविधि यस्तो छ,
सरे हामीले छोराबरी गऱ्यो नि आज नगरै हो नि।
यो गर्नुपर्छ भन्ने थाहा छैन
अनि तपाईँले के अनि हुने नहुने अनि के बोलेको?
मैले।
छोराबरीको के अरे धेरै आसमा आइसके कुरोमा हातमा आउने बेला भइसक्यो, के तुइन्छ अरे मर्छ अरे, के हो त्यो तपाईँ बोली
होइन, पारा के हो भने क्या, तरिका के हो?
के पारा के तरिका
यसो एउटा गर्नु जान्दैन, भन्नु जान्दैन, बोल्नु जान्दैन, कोही कोही त्यो ढल्केर हिँड्नमा जान छ, तँ चाहिँ घरमा र स्वास्नी खाएको भाँडा मात्रै जान छ भन्यो।
के गर्ने के बोल्नु? म जे गर्छु मेरो खुसी गर्छु, तपाईँ खुसी हो र? तपाईँ खुसी मेरो खुसी।
कि खुसी, के खुसी? मेरोभन्दा नाम काटेर मैले भनेको बोली काटेर खुसी के चाहिँ गर्नु विचार छ तेरो?
बल्ल बल्ल यहाँ गाई ठाउँमा यो गोठामा आएको है, यसो त्यो झ्यास त्यो पन्साउनु परेर यहाँ ठुल्ठुलो कुरा गर्छ।
गर्दैन त, अनि गरेर आएको ठाउँमा तैँले के गर्न आउने यहाँ?
तपाईँले के भन्नु खोजेको थियो? त्यो बढीले कि नाना भाटी कि भन्नु पर्थ्यो? तपाईँको टाउको दुखाइ किन
हो भनेको हो, भन्न नमानेपछि भनेको हो।
कस्तो मान्नुपर्ने?
अनि तैँले भन्नु खोज्दा के के गर्नु खोज्या ल भन् त?
यस्तो पापी बाउ धर्मती बाउ हुनु पऱ्यो नि।
तातो न छारो छोरो मान्छे भएर बाँडा मार्ने,
म जे गरौँला नि, म गर्छु, मेरो खुसीलाई गर्छु, तपाईँ खुसीलाई गर्नु खोजेको हो र थोरै?
तेरो जे खुसीले मैले गर्छु भन्दाखेरि के चाहिँ गर्ने विचार छ?
म जे पनि गर्छु।
कस्तो जे पनि भनेको
तुइन्छ अरे मर्छ अरे नाना भाटी
तुनुपर्छ, मर्नुपर्छ अझै। तेरो अगाडि त भने बुहारी हो नि भने हो मैले
धर्मती बाउ भए पो हुन्छ त।
कधर्मा दिनु।
यस्तो किसकिस गऱ्यो भने म छुट्याएर बस्छु, औँसा खुर्को दिनु।
ए छुट्याएर बस्छु, अंश खुरुको दिनु, के सम्पत्ति छ तँलाई दिनु? तैँले के कमाएर ल्याएको छ दिनु?
कमा छ कि छैन मलाई थाहा छ, त तपाईँ मात्रै गरेको होइन।
तैँले केही पनि कमाएको पनि छैन, सम्पत्ति पनि छैन। यहाँ मसँग धाक धम्की दिएर छुट्छु बस्छु नभन्नु।
म त मेरो त बाउ भनेर मात्रै अलिक म बोलेको, अरू भए म कहाँ पो पुऱ्याउँथेँ।
भयो
सहेर बोलेछु, मैले सहेर बोलेछु।
बरु आइमाई जस्तो गरी बरु फर्लाएर हिँड्।
फरिया लाउनु पर्छ जब त्यति भाँडा धुनुलाई।
तेरो बुढीलाई चाहिँ बरु त्यो लागेको त्यो सर्ट, यो चिउसो सुरुवाल चिउसो फुकालेर बरु लाउनु दिएन। ए
तपाईँ जस्तो बाउ गर्दाखेरिमा यो नेपाल संसार राज्य नै बिग्रिसक्यो, नेपाल राज्य नै बिग्रिसक्यो।
एउटा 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 तरिका छैन, एउटा घरमा बस्नु पर्ने काम छैन, पैसा कमाएर ल्याएर ड्याममा कमाउनु छैन।
तर के के चाहियो तपाईँलाई?
घरमा भने बुढीको नोकर भएर भाँडा माझ्ने। छ्या थु।
म जे गरौँ न मेरो खुसीलाई गर्छु, तपाईँलाई गरेको र
ए जे गरेर खुसी गरेर हुन्छ, खुसीले हुन्छ, खुसीले संसार हुन्छ।
तपाईँलाई गरिदिएको र
खुसी भयो भने तँलाई खुसी गर्छु म जे गर्छु म गर्छु भन्ने, अनि त्यो बाउको सम्पत्ति माग्नुपर्ने कारण के नि?
मायाले माया अनि किन चाहिँ बढी नभाटे भन्नु पर्दैन।
भन्दैन त।
अनि
घरमा काम गर्नु मान्छे यता सुन,
कुन हिसाबले भनेको थियो बुहारीलाई चाहिँ, कुन हिसाबले?
कुन हिसाबले रे? हिसाब किताब चाहिन्छ भन्नुलाई। काम नगरेर डलक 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 ढल्केर गाउँ डुल्ने हिँड्ने।
म त एकछिनमा मात्रै यसो बाहिर जाऊ, फ्रेस पनि हुन्छ, एक साइड पनि हुन्छ भनेर मैले पठाएको।
पठाए पठाए, राम्रो गर्यो। मान्छे उहाँ के दिनभरि काम गरेर मरिमरि काम गरेर घरमा सामान लगाएर जाँतो पिनेर भात ढेँडो पकाएर तरकारी पकाएर खाँदेर सबैजना परिवार सुत्दा त बेलुका सुत्केरी हुन्छ।
ए बाबा बा,
तेरो त अब कहिले पाउनु कहिले बस्नु, अहिले यतिकै फुर्ती गरेर हुन्छ?
त्यो पहिला त्यो तपाईँले भनेको कुरो पहिलाको बुढाबुढी मात्रै हो क्या डर खर हुने। अहिले त केटाकेटीहरू सक्दैन क्या, पहिलाको बुढी जस्तो आमा जस्तो सक्छ त।
किन सक्दैन? डर भएर हिँड्नुपर्छ, टन्न खानुपर्छ।
खै तपाईँको शरीरमा बिरामी मात्रै भयो भने तपाईँ त्यसरी काम गर्न सक्नुहुन्छ?
लो लो भयो भयो, यस्तो नाटक नगर छोरा त मसँग नाटक गर्नु नि पर्दैन, सुनाउनु नि पर्दैन।
हो, नाटक होइन क्या, सत्य बोलेको। भोलि पर्सि बिरामी भयो भने म त हेर्दिनँ, अब सक्छ जति भने भन्छु म पनि। पालो पैसा
बच्चा पाउने बेलामा चाहिँ हो हेरविचार गर्ने। बच्चा पाउनु कहिले कहिले 6 महिना दिन अगाडि दिन खुसी भएर आफ्नो सुरले हिँड्छ भने हिँड्ने अहिले भएर हुन्छ छैन छोरा, अलि राम्रो गर, बुझ, यो तरिकाले चल्दैन।
तपाईँ बुझेकोमा तपाईँको किचकिचले यहाँ बस्नु भने लागेन।
के बुझ्या भने, के बुझ्या भने, के बुझ्या भने
बाबु चाहिँ अलि सीमाले बोल्नु पर्ने ठाउँमा अब सीमा के पो छैन, सीमा नाङ्गेर बोल्छ।
यता सुन, तँ पाउने बेलामा तेरो आमाको यत्रो भुँडी थियो, दिनभरि साउनको टाइममा कोदोबारी खनेर खाजा बनाएर खानिदिएर कोदोबारी खनिदिएर बेलुका आएर घाँस पानी दुई दुईवटा लैनो भैँसी हल गोरु 4-5वटा बाख्रालाई काम गरेर खानिदिएर बेलुका गएर घरमा बसेर खाना पकाएर खानिदिएर बेलुका पाएको। त्यस्तो गरेर
त्यो पनि दिन रात किचकिच गरेर काम गर्नु पर्यो होला मेरो आमालाई पनि, नत्र गर्थ्यो। अहिले बुहारी कस्तो, आमा पनि त्यस्तै होला थियो।
तेरो अहिलेको बुढी जस्तो होइन, तेरो आमा त तगडा थिए।
तगडा दिन रात कुटेर चाहिँ काम डलाउँथ्यो होला। त्यही
अब माया गर नि त, माया गर, तेरो बुढीलाई माया गर।
अनि त्यही सम्झेर अनि बुहारीलाई हुने नहुने अनि बोलेको त बुहारीमाथि।
अनि बुहारीले त्यति भने तँलाई चित्त दुख्यो?
चित्त कसको दुख्दैन, लाटाको पनि दुख्छ, लाटा लाटी दुख्छ, झन् हामी चाहिँ मुख बोल्ने हो।
चित्त दुख्यो?
त्यस्तो भन्नु नहुने ठाउँमा अर्थी बुद्धि सिकाउने बेलामा झ्याप्पै बोल्छ।
भन्नु यता सुन छोरा, भन्नु हुँदैन भन्ने त सबैलाई थाहा छ, तर कारणवश बाध्यता भएर भन्नुपर्ने अवस्था आएर भनेको हो। जताभावी भनेको ऐपछि भनेको छ,
अरू बेला काम गरिराखेको मान्छे हो, आजको मात्र मैले त्यसो भनेको हो। आज भनेर अनि बाहिर यसो घुम्नु पठाएको मैले, हावा खानु खाऊ यसो फ्रेस हुन्छ अब भनेर पठाएको। अब हिजो अस्ति त गरिराख्यो मान्छे काम।
जसरी हुन्छ आफ्नो बुढी आफ्नो अन्डरमा राख्नुपर्छ, आफ्नो अधिकार राख्नुपर्छ। आफ्नो अदेल भनेको अदेल हुन्छ।
ए म त राख्दिनँ, जान्छु भनेर पठाइदिने हो,
जान्छु भनेर पठाउँदा भन्दा नै भोलि तँलाई पनि छोडेर जाला,
घुमाउने हो। कहाँ कहाँ घुम्नु मन लाग्छ त्यहाँ त्यहाँ घुम, जे जे खानु मन लाग्छ खाऊ भनिदिने हो। अब त
भोलि तँलाई तेरो थाप्लोमा हएर तँलाई छोडेर अर्को केटासँग पहिले जान्छ, थाहा छ?
जान्छ,
यसरी नौम्ले आए नौम्ले
जाँदैन जाँदैन।
जाँदैन।
त्यो पहिलाको त्यो बुढीहरू बुद्धि नभएकोहरू मात्रै जान्छ, बुद्धि हुने जान्न क्या त्यसरी।
त्यही बुद्धि भएर त अनि पैसा कमाएर ल्याउने बेलामा सहेनले खाएको भाँडा माझ्ने, सहेनले लगाएको लुगा माझ्ने, म के धुने, अब सहेनीको मुख पनि छुट, हात पनि छुटाइदिएँ। अब भयो, त्यति माया लाग्छ भने तेरै भविष्यको लागि भने।
म तपाईँसँग बोल्न सक्दिनँ, चाहे मेरो भविष्य बिग्रोस् चाहे सप्रोस्, मेरो तपाईँको टाउको दुखै छैन, मेरो जे हुन्छ हुन्छ।
त्यहाँ ठुलो कुरा नगर। यो कोषको यो भगार सगार सोरेर त्यहाँ घाँस पानी गरेर घाँस टन्न दे, पानी दे, गाई दुब्लाउला, दुध दुने गाई।
तपाईँ गर्न आएको होइन यहाँ?
तै गर्नुपर्छ। म त अहिले हिँडेँ।
म भने अगाडि अगाडि आएर गरेको मान्छे कहाँ फुट्टा निस्क्यो त?
म आफूले गर्न लागेको ठाउँमा तँ आएर गफ गरेर अल्मलाउने।
ल म त गर्दिनँ, तपाईँ गर्छु भनेर आएको होइन।
तैँले गर्नुपर्छ, गर है, म त हिँडेँ। गाई भोकै होला, पानी दे बेला भएको, फेरि गाई
गाईलाई उमा छोडेर छारा छोडिदिन्छु, ऊ यतातिर ढबाइदिन्छु गाईलाई,
जसै दबा। यहाँ मैले भनेको भएन कि हेर हेर छोरा, त्यो तैँले जोडेको सम्पत्ति तैँले बेच्नलाई तेरो हतियार लाग्छ।
नत्र गाई नै बेचिदिन्छु म बेचिदिन्छु गाई पनि।
ल म हिँडेँ।
हुने नहुने बोलेर यहाँ कहाँ। ल अब के छ बरी, अब घुम हिँड, यस्तो बेलामा हेरचाह गर्नुपर्ने हो, सक्दैन काम गर्ने, हामी छोरा र मैले काम गर्छु भन अर्कै बुद्धि दिने बेलामा खै हँसे पनि न भाटी बोल्ने नबोल्ने भनेछ। ए
कहाँ चाहिँ गएको हो होला?
ए भाइ, के हो तिम्रो ताल? कुर्सीमा बसेर पुर्की लाएर बस्ने, त्यो छोरालाई चाहिँदैन नचाहिने कुरा लाउनु के हो?
मैले के कुरा लाएर तपाईँले जे भन्नुभयो मैले त्यही भने हो तपाईँको छोरालाई।
के कुरा होइन, कति चाँडो कसरी भेट्नु भएको छैन कुरा लगाइहाल्नु पर्ने।
लाउनु परेन त, तपाईँले सामान्य कुरा बोले जस्तो लाग्छ। आफ्नो मेरो गर्भमा भएको बच्चालाई तुई भनेर तपाईँले सरप्दा के मैले चाहिँ कति जन्मिसकेपछि कुरा लाउनु पर्ने कि तुइसकेपछि कुरा लाउनु पर्ने?
घरको बच्चा तँ हेरे गाली गर्नु हुँदैन, मलाई चित्त दुख्यो
दुख्छ त मलाई चित्त। मेरो सन्तानलाई त्यस्तो हुँदा मलाई चित्त दुख्दैन
भनेर भन्छ मलाई। अनि मलाई मसँग अंशोले मेरो पाउने भाग जति बन्छ के त्यो भन्नु सिकाएको हो?
हो त? अनि छुट्टिन्छौँ त हामी। तपाईँले हामीसँग सँगै बसेर तपाईँलाई सही नै छैन भने हामी छुट्टिन्छौँ, सिद्धो त कुरा,
के सम्पत्ति छ र के सम्पत्ति दिन्छौ र के खान्छौ के गर्छौ र के छुट्टिन्छ है भाइ तिमी?
छुट्टिन्छौँ नि। ल कसलाई गाली गरे हो त?
मैले तिमीलाई गाली गरेँ हो? तिम्रो मौसीलाई पनि
ए मेरो भविष्यको लागि मेरो बच्चा तुइयोस् भने तपाईँले? मेरो
चट्ट पारेर ड्याङ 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 हिँडेर काम गरेर गर्नु पर्दैन।
ज्यानले सकेसम्म काम गर्न कसलाई मन लाग्दैन त? तपाईँले किन गर्नुहुन्न त? तपाईँ गर्नु न त काम।
तिम्रो सासूले तिम्रो बुढालाई मेरो छोरा जन्माउने बेलामा तिन बिहानभरि घाँस काटेर खादा बनाएर साउनको दिन कोदोबारी खनेर बेलुका घर गएर त्यत्र बस्तुलाई घाँस पानी गरेर भात तिन पकाएर खानिदिएर सबैजना सुताएर बेलुका मेरो बुढीले छोरो पाएको। तिमी चाहिँ पाउनु पाउनु कहिले कहिले अहिले चाहिँ 6 महिनादेखि अगाडिदेखि चाहिँ म काम गर्न सक्दिनँ।
बा जमाना फरक छ, खानपिन फरक छ, मान्छेको शरीर फरक छ, एउटाले जस्तो गरो त्यस्तै। मैले तपाईँलाई उदाहरण दिएँ नि बा, तपाईँभन्दा साना तपाईँ जतिको उमेरका मान्छे त मरिसक्यो, तपाईँ किन जिउँदै हुनुहुन्छ त? तपाईँ नि मर्न पर्यो नि त। हो त्यस्तै झैँ सासूले यस्तो गरेर पाइन् भन्दैमा मैले त्यस्तै गरेर पाउन सक्दिनँ के बा, मैले सकेन, मेरो ज्यानले सकेन त म के गरौँ?
तिमी चाहिँ अब नुन खाएर कुखुरा त ङ्रिङ्ग सक्दिनँ। खानुपर्छ, पिउनु पर्छ, जम्मा गर्नुपर्छ। के हो त्यो हाडै नभए त लाला लुलो हिँडेको हाड छैन।
रहरले गरे होइन के बा, रहरले गरे होइन।
रहर
जतिखेरै पनि कराएर मलाई किचकिच किचकिच गरेर मेन्टली टर्चर नदिनु के बा, म सक्दैन यो टर्चर लिन।
त त्यहाँ होइन, त त्यहाँ पनि छैन, तिमीलाई गाली गरे पनि होइन।
के गरे त यो?
तर तिम्रो बानी व्यवहार व्यवस्थाले चाहिँदो नचाहिँदो कुरो छोरा लाउने भएर मैले भने,
मैले नचाहिँदो थपेर केही राखेन। तपाईँको छोरा आसी नि सोधे हुन्छ, सोधौँला तपाईँ र म सँगै राखेर मैले तपाईँको छोरालाई भनेको तेरो पेटको बच्चा तुइए हुन्थ्यो भन्छन् बाले, मैले कसरी सुनेर सर बस्ने त्यस्तो कुरा भनेको हो। मैले तपाईँले भनेकै कुरा भनेको हो, मैले नभनेको कुरा भनेको होइन। तपाईँले भने भन्दा पनि बिबर चाहिँ अरू कुरा मैले तपाईँको छोरालाई लाएको भए पो तपाईँले त्यस्तो भन्न सुहाउँछ त? तपाईँले भनेकै कुरा त मैले मेरो लोग्नेलाई नभनेर कसलाई भन्ने त? सोच्नु न तपाईँ आफै, दिमाग छैन?
मैले भने भन्दामा के तुइहाल्ने हो? तुन्छन्
अनि त्यस्तो भन्ने चाहिँ किन त नि भनेको के भन्नै भन नि त त्यस्तो नराम्रो कुरा त।
सरप गर्दा सरप लागिहाल्छ।
के थाहा त लाग्न के गर्छ, अब लाग्ने भए त ऊ केपी ओली मरिसक्थ्यो होला।
दुनियाँ सारा संसारले सराप दानी केपी ओली जिउँदैछ छन त, तर पनि अब त्यो जस्तो लात पचा हुन सबै नसकिँदो रहेछ।
तातो नछोड,
म सक्दिनँ, मलाई असहज लाग्छ, मलाई यस्तो भनिदियो भने मलाई नराम्रो लाग्छ, मेरो दिमागमा त्यही कुरा चलिरहन्छ। त्यो भइसकेपछि तपाईँले नभन्न पनि त सक्नुहुन्छ नि।
आफू राम्रो बन्नुपर्छ भाइ, आफू सच्चै बन्नुपर्छ, कसैले छुँदैन।
आफू सचेमै हो, राम्रै हो। अब तपाईँले घर परिवारले नै नसचे अब अरू कसले के उ गर्ने?
हट्टेमा हेरी हाडे नभए जस्तो, काम गरेर हिँड्ला भने लुखुटा जस्तो तालमाल।
काम त भोलि समासी गरिहाल्छु नि, बाँकी कामै गर्दिनँ भनेको छु र मैले।
त्यत्तिका उमेरमा 7 दिन खाँदाखेरि पनि पत्नी बेलामा 7 दिनको एक छाक खाँदाखेरि पनि भोक नलाग्ने बेलामा, त्यत्तिको झरझरो उमेरको बेलामा त अब त्यो हाना जस्तो ओत्रा बजा पैसा छ। अब बेला समय त कहिले आउने कहिले आउने आउँदैन,
भयो कि बा तपाईँ, म तपाईँसँग सक्दैन, नकराउनु तपाईँ। अब तपाईँले गर्न खोजेको हामीलाई घरबाट निकाल्न खोजेको होला, हामी निस्केर जान्छौँ अनि बस्नु एक्लै आनन्दले, जहाँ गएर नि एउटा ज्यान पाल्छौँ।
सक्नुपर्ने काम गर्नु पर्यो नि।
अब तपाईँकै सरप लाएर तुइएछ भने पनि तुइएला, अब बसेछ भने नि बस्ला, भाग्यमा रहेछ भने आउला, नरहेछ भने नआउला। अब झिङ्गाको सरापले डिङ्गा मर्ने भए किन दुःख हुन्थ्यो र दुनियाँमा। त्यस्तै हो। अब बारम्बार टर्चर चाहिँ नदिनु बा।
भयो भयो भयो।
अब हामी चाहिँ यो घर बस्न सक्दैनौँ, यसै छोरालाई कुरा लाउने, उसै छोरालाई कुरा लाउने, हामी अब बिहानै उठेर निस्केर जान्छौँ। अब
ए अब अहिले चाहिँ निस्केर जाने यहाँ पुग्यो। बुहारीको तालमा हेर न, मैले यिनकै लागि भने हो, यिनकै लागि कुरा गरे हो। अलि तगडा बन, काम गर, दाजुभाइको अगाडि इष्टमित्रको अगाडि भनेको। अब नमान्ने नसुन्ने, आफै जान्ने आफै सिपालु। छोरो के भएको थियो सुहानीको कुरा सुनेर मलाई अंशले भन्ने, सम्पत्तिले भन्ने, के सम्पत्ति छ के खाने, सुहानीको एउटा अन्टरमा भोलि सुहानीले मेरो फरिया धु भने धुला जस्तो।
धुनै त पर्यो नि बा। भोलि म सुत्केरी हुँदा कसले तपाईँले धोइदिनुहुन्छ त मेरो बुढोले नधोइदिएर? कि म सुत्केरी अवस्थामै दुकुरा धुन जाने होइन? तपाईँले के सोच्नुहुन्छ? स्वास्नीलाई माया गर्ने, स्वास्नीलाई केयर गर्ने, स्वास्नीको ख्याल राख्ने छोरा मान्छेलाई चाहिँ थुक्न पर्छ हो कि तपाईँले जस्तो बेलैमा स्वास्नीलाई मारेर एक्लै बस्न पर्छ कि के हो र?
हेर नानी,
बारम्बार
आफ्नो श्रीमतीलाई ख्याल राख्नु पनि एउटा सीमा र रेखा हुन्छ, थाहा छ?
सीमैमा गरेर राखेको हुन्छ नि। तपाईँले जस्तो मेन्टली टर्चर दिने, डिप्रेसन गराउने मान्छेलाई कहाँ गएर झुन्डेर मरौँ कि हाम फालौँ कि, यस्तो तपाईँको हरेक दिनको यस्तो किचकिचले त मान्छेलाई डिप्रेसन हुन्छ के बा। मान्छे उहाँ डिप्रेसनको औषधि खाएर मान्छे यसै पनि अहिलेको सबै देशको अवस्था, आफ्नो फ्युचरको टेन्सन, खानपिन त्यस्तै सबै कुरा त्यसै भएर अलरेडी मान्छे डिप्रेसनमा छन्। तपाईँको झन् यस्तो कुराले मान्छे झन् डिप्रेसनमा हुन्छन् कि किन बुझ्नुहुन्न? किन शान्तिले बस्न दिनुहुन्न? किन बारम्बार कहिले छोरालाई थुक्ने, कहिले बुहारीलाई थुक्ने? आफ्नो स्वास्नीको केयर गर्नु, आफ्नो स्वास्नीलाई माया गर्नु त्यो त कर्तव्य हो, हक हो, उसको इच्छाले गरेछ त्यो झन् राम्रो हो। किन तपाईँको अगाडि गम गम मलाई लात्तै लात्ताले पिटे चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो हो? तपाईँलाई त्यही राम्रो लाग्छ हो?
हेर भाइ, तिमीलाई लातालाले कुट्नु भने पनि होइन, तँलाई बस्न बस्नु भने पनि होइन, तिम्रो बानी व्यवस्था व्यवहारले गरेका कुरा हो।
तपाईँले त लात्ताले कुट भने भन्दा नि अगत्ता भन्नुभएको तपाईँले त। तपाईँको व्यवहार कस्तो छ र?
मेरो व्यवहार एकदम राम्रो छ।
जाताबिती राम्रो।
मैले जहाँ पनि जेमा पनि टक्क बोल्नु साथै डिप्रेसन भएको मान्छेलाई औषधि हुन्छ, तगडा हुन्छ।
ए ल अन्त त्यसो भए त किन त्यत्रो त्यत्रो हस्पिटल खोल्न पर्यो?
तिमी चाहिँ अब
किन मान्छेले डिप्रेसनको त्यत्रो त्यत्रो औषधि खान पर्यो? तपाईँले पुरै अब मोबाइल ठडाएर यसरी मोबाइल ठडा ठडाइ गर्नुहुन्छ, ल म बोलिदिएपछि मलाई डिप्रेसन ठिक हुन्छ, तिमीहरूलाई ल आओ भन्नु, दुनियाँको उपचार गरेर बस्नु। किन यहाँ ग्याउँ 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 गरेर बस्नुहुन्छ त नि त्यस्तो क्षमता भएको मान्छे?
अनि आफ्नो बारेमा यो काम गर त्यो काम गर यस्तो गर्नु पऱ्यो भने ए तिमी बोल्यो त मलाई डिप्रेसन हुन्छ, बोल्नु पर्दैन भन्छ।
के काम गर भन्दा मैले डिप्रेसन हुन्छ भनेछु?
ए
बारम्बार तेरो बच्चा यस्तो भओस् यस्तो भओस्, कोखमा आएको 3 महिना हुन पाएन, 50 थोक कुरा गर्नुहुन्छ, पहिला नि 2 3टा 4वटा त्यसरी गहन पिर हुन्छ नि बा हामीलाई त होइन। तपाईँले आफ्नो सन्तानकोमा तपाईँको छोरालाई मरोस् भनेर कसैले सरापो भने तपाईँलाई चिन्ता लाग्दैन कि मरोस् हुन्छ, मर्छ मेरो छोरो, हस् नमस्कार भनेर मर्न छोडिदिनुहुन्छ र?
आमाको गतिविधि त यो छ, अब त्यो छोराछोरी चाहिँ कस्तो होला त्यो?
तपाईँको बुद्धि त यस्तो छ, तपाईँको छोराको बुद्धि झन् कस्तो होला त?
मेरो बुद्धि त तिमी, मेरो छोरा बुद्धि त तिमी बिहे नगर्नुभन्दा अगाडि त तगडा थिए, जब तिमीले तिमीलाई बिहे गरेर ल्यायो अब सबै अनि कानमा खुसु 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 कुरा गरेर सबै ढल्की मल्की सल्की सबै भइसक्यो।
त्यही त होस् त, अब के गर्नु त, हुनै पर्यो नि, नभएर हुन्छ।
बारम्बार किचकिच किचकिच गर्ने नि तपाईँले गरे नि त हुन्छ काम। तपाईँको हात भाँचे छैनन्, खुट्टा भाँचे छैनन्, सकुशल हुनुहुन्छ, यत्रको हुनुहुन्छ, अनि के तपाईँले गरे हुन्न काम? के भएर तपाईँलाई कामै गर्न नसक्ने?
हामीले सकुन्जेल र हामी हिँड्नुन्जेल त हेर्दा नि बारीको डल्लो हिँड्दा हिँड्दै भुइँचालो थरेर सबै फुट्थ्यो, त्यस्तो शक्ति हुन्थ्यो।
किन अहिले चाहिँ के हिँड्नै नसक्ने, के अपाङ्ग हुनुभयो? कसरी उभिनु भएको?
थाहा हिँड्दा यसरी हिँड्दा यसरी ड्याम ड्याम हिँड्दाखेरि यहाँको डल्ला त थर थर काम सब फुट्थ्यो।
कसले उभ्याइदिएको छ तपाईँलाई? त्यही त अलक्षिणी हिँड्ने त्यसरी नै हो।
अहिले त हेर
लक्षणको पो पाइलो बिस्तारै हलुङ्गाले उचालेर बिस्तारै राख्छन् त, अलक्षिण पाइलाले त जम्मै थर्किने हल्लिने भक्किने त हुने भयो नि।
लक्षिनी भएर त अनि घरको त्यत्रो मेरो पालामा यत्रो यत्रो धान कोदो मकै भित्र्याएर आएर घरभरि भएको त अहिले बिहान खाएर बेलुका ख्याउँ, बेलुका खाएर बिहान ख्याउँ भइसक्यो त लक्षिनी भएर। हामीले सकुन्जेल त हाम्रो त घरको भगारीमा एक मुरी झिक्यो भने 5 मुरी थपिन्थ्यो, त्यति सह हुन्थ्यो। उसको चाहिँ अहिले एक मुरी झिक्यो 5 मुरी थपिन्थ्यो भने उसको त जति झिक्यो त्यति घट्दै जाने। यहाँ त अलाचिन, हातै अलाचिन, मुखै अलाचिन, मान्छे नै अलाचिन भएपछि के लाग्ने, कसको बाबा के लाग्ने? त्यति भयो भने अलिक सच्ची गरेर काम गर, अलिक राम्रोसँग बस भन्यो भने बुढाबुढी सल्लाह गरेर सम्पत्तिले म भिन्न बस्छु, मेरो बुढीलाई भन्नु पाउँदैन, मलाई चित्त दुख्छ भनेर मलाई उल्टै थर्काउँछ। गोठामा घाँस पानी गर्नु गएको मलाई थर्काएर छोडाएँ, कामै नगरिकन आयो होला। अहिले कामै गरेर नआएको भए त्यो गाई मात्रै भोको भयो भने त्यो गाईलाई पानीमा दिइहालिन्छ भने मैले जानु थियो, त्यो बुढाबुढीले मैले जानु छ, यसै निकाल्ने उसै निकाल्ने, भातै नखाइकन स्वाटै निकालिदिन्छु म त रातको बिचमा। अनि कहाँ जान थाहा होलास् हेर्लास्।
तर भएन भयो क्या, छोड्दै छोड्दै अब जाम भरे बा आफै आएर गर्छ। हामी जति गरे पनि देख्दैन क्यारे।
होस् के रिसको बेलामा जे जे भन्यो नि, अब बुढो मान्छेलाई छोडेर त्यसरी घरबाट जानुहुन्न, हुँदिनु। अब सबै कुरा बिर्सेर चुप्प लाएर बस्नु।
छोड्यो छोड्यो जानुपर्छ, ढिलो हुन्छ।
अब कहाँ जाने हो त अब? न छत न ठेगान।
ए जहाँ गए पनि काम गरेर ज्यान पाल्न सकिन्छ।
एउटा ज्यान जस्तो दुईटा हुन्न, दुईटा जस्तो तिनवटा हुन्न। मेरो अवस्था यस्तो छ, भोलि के हुने हो कसो हुने हो। अब त्यसै निस्केर गएर मात्रै हुन्न के, त्यस्तो मूर्ख कुरा नगर्नु।
यहाँ चाहिँ अनि कति सहेर बस्नु के, दिनरात बाले किच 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 गरेको गरेछ गरेछ, कति खपेर बस्नु हो।
अब हिजो मैले उनलाई राम्रैसँग कुरा गरिदिएको छु, अब त्यस्तो गर्दैनन् होला जहाँसम्म लाग्छ।
दिनरात किच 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 गर्छ।
के गर्ने, बा हुन्, अब नसर अनि के गर्ने, अब उनकै खुन हो। तपाईँले त झन् सहनै पर्यो। अब जाता बित्ति त सहने कुरा त हुन्न हुन त, तर हिजो मैले नै कुरा गरेछु, अब तपाईँले नै कुरा गर्नुभयो।
हो
अब मैले घर छोडेर जान्छौँ भन्ने कुरा नि गरेछु। अब त्यो भइसकेपछि अब साँच्चै घर छोडेर गयो भने म त एक्लो हुन्छु होला, होस् म उ गर्दिनँ भन्ने हिसाबले न किचकिच नगर्नु पनि सक्छन्, भयो मूर्ख कुरा नगरौँ, हामी जाने कुरा हुन्न, बस्छौँ के। अब डेलिभरी हुने बेलामा के कति खर्च लाग्छ, कस्तो हुन्छ, अब नयाँ ठाउँमा जाँदा सबै नयाँ हुन्छन्, कसैले सहयोग गर्लान् नगर्लान्। ए यहाँ त बिस्तारै पर्दा जाता बित्ति गाह्रो भएपछि त आफ्नो गाउँठाउँ हो, आफ्नो छिमेको हो, जग्गा जमिन यहीँ छ, थोरै धेरै ए खान नपाएला भन्लान्, हस्पिटलमा ऊ केही भए लौन त भन्लान्, थोत्रा थाम्रा भयो भने लुगाफाटा देलान्, नयाँ ठाउँमा गएर कसले दिन्छ के गर्छ, त्यही त हो नि, गाह्रो छ नि भने जस्तो सजिलो कहाँ, देशको अवस्था यस्तो छ।
हुन त हो कि तिमीलाई भनेको कुरा पनि म मान्छु, म मान्दिनँ होइन, मान्दिनँ भन्नु छैन। तर जत्रा भएकै जत्रा भए बिडी भएकै यहाँ चाहिँ न यहाँ सञ्चलले बस्नु पनि पाइयो, न सञ्चलले काम गर्नु पाइयो, न के गर्नु पाइयो। ए दिनरात चाहिँ कराएको कराएको छ, दिनरात कराएको कराएको छ, न बौलाएको हो कि बाउ, म त छक्कै पर्छु।
अब बौलाएको नि होइनन्, सधैँ नै होइनन्, उनलाई पनि डिप्रेसन भएको होला, हामीलाई पनि डिप्रेसनमा पार्ने भए बरु फकाइ फुलाइ गरेर लगेर औषधि खुवाइदिन पाए बरु ठिक हुन्थ्यो होला जस्तो पनि लाग्छ कहिलेकाहीँ।
म त लास्टै रिस उठेछ। म त मेरासी ल्याएर दुसोमा घोडा खुवाउने बेर पनि छैन।
नचाहिने कुरा नगर फेरि।
त्यो अनि हाम्रो अब सन्तान हुन्, अब हुँदैछ, तुइन्छ अरे, मर्छ अरे, अब भन न भन्छ, अनि हाम्रो मन दुख्दैन।
भन्छन् त नि, अब के गर्नु त अब, उसले तुइन्छ मर्छ भनेर तिमीले बाउ मार्ने कुरा पनि त भएन। तिम्रो सन्तान जस्तै उनको त तिमी हो नि त सन्तान, अनि तिमीले त्यस्तो मार्ने ओर्ने कुरा गर्नुहुन्छ त? अनावश्यक कुरा नगर ल।
लास्ट रिस उठेपछि के पो भन्ने?
कस्तो गाह्रो भयो मलाई फेरि, के भयो तल्लो पेट दुखेर बरु हस्पिटल चाहिँ जानुपर्छ।
मैले यस्तो भन्दाखेरि रिसाउँछ होला अब छोरा बुहारी अब भन्ने, अब बुद्धि छैन, बुद्धि दिने छैन,
एकछिनभित्र नजाऊ, त्यहाँ धुलै धुलो छ, त्यहीँ राख न अहिले।
मुखमा जे आयो त्यही भन्नु पायो भने भन्नुहुन्छ।
हेर हेर यो गाईको पापै लाग्ने हो, जस्तो मैले हिजो छोडेर गएको त्यस्तै रहेछ। बरु यो लक्ष्मीलाई घाँस पानी दिनु, खान दिनु, कहाँ छ मेरो छोराको गतिविधि हेर यहाँ, जस्तो मैले हिजो छोडेर गएको त्यस्तै रहेछ। एउटा केही गरेन त के, यो भाँडासाँडा टक्ट्याएर मैले राख्नु, खालि गफमा त खालि बुढाबुढीको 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 मुख मुख हेर्ने, गफ गर्ने, तेरो बाउ त्यस्तो, तेरो बाउले यस्तो भन्यो, अब यहाँ नबस्ने निस्केर जान्छु भन्ने बिचनाभन्दा कुरा केही छैन। हेरौँला म पनि, मैले त माया गरेर पो ज्ञान दिएको त, यस्तो अल्छी भयो छोरा बुवालाई म राख्छु त माया गरेर। गाईलाई घाँस पानी कुँडो दिनु, बेला बेला आउनु, बगार सगार सोर्नु छैन, निस्केर जान्छु रे निस्केर जान्छु रे। त्यो निस्केर जानु भन्ने किन, मै अहिले गएर निकालिदिन्छु त्यसलाई, त्यो छोराबुहारीलाई पख। यस्तो एउटा यसो खेतबारीमा काम गर्नु, खेतबारीको तरकारी सरकारी रोप्नु, काम गरेर सर पुगाउनु आफ्नो लागि। मैले त्यसको लागि पो भने त, मेरो लागि भने हो। मैले त गर्नु गरिहालेँ, मेरो पालामा त रन बन डुलेर हर बरफुल घरको आँगन गोठको आँगन फुल फुलाएर झगमग मोय बनाएर त्यत्रो नाम कमाएर खाएँ। अहिले हेर छोराबुहारी भएर गर्ला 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 भन्दा भन्दै हिजो गर्ला ठाउँमा आएर मेरो बुढीलाई केही भन्नु पाउँदैन, मलाई चित्त दुख्यो। के को चित्त दुख्नु नि, त्यसलाई म अहिले गएर निकालिदिन्छु, यसै भएन उसै भएन, निकालेर छोडिदिन्छु म। होइन त हिजो गोठको धन्दा किन गरिनस्, गाईको घाँस पानी किन गरिन तैँले?
गाईलाई घाँस दिई, पानी दिई, कुरो दिई अनि आएको म।
त्यस
मलाई दिनु कसले दिएको थियो?
छोरा हेरे गोठा गएर घाँस पानी बगार नसोर्ने, बुहारी हेरे ओह मै भएर मै मात्र भएर कामै नगरेर हिँड्ने, के हो तेरो बुढाबुढीको तालमा?
हामीले काम नगरे होइन, काम गरेको। यस्तो किसिम गरे भने हिजो मैले भनेको छु, गाई नै बेचिदिन्छु भन्दैछु हिजो नै, सुन्नु भएन?
पेतलास तैँले जोडेको, तैँले किनेर ल्याएको,
बेच्छु बेच्दिनँ, मेरो मनको कुरा हो, त्यो मेरो मनको कुरा हो, त्यो बेच्छु बेच्दिनँ।
के त तेरो मनको कुरा, मलाई के त?
नकराउनु के बा, ए बा
बाउ भएपछि त अलिक बुद्धि हुनुपर्छ, दिमाग हुनुपर्छ।
ओह बुहारी हो भित्रबाट नगराउ नगराउ रे। ए भाइ तिमी आऊ बाहिर, के गर्ला?
बढाउँदैछु,
बर्दादैछु। के हो तिमीहरूको बुढाबुढीको सल्लाह गल्ला?
के चाहियो कि के चाहियो कि त्यहाँदेखि के गर्नु पर्यो?
अनि झोला सोला बोकेर बाहिर म निस्केर जान्छु भन्छौ रे।
किन बारम्बार कराउनु?
यहाँ त अलिकति त्यो चामल छैन, बजारमा गएर चामल किनेर झोलामा खप्पै हालेर ल्याउँ कि भनेर ठिक्क पारेको।
भनेर सुन्नु भयो।
सुनेछु के बा, कान त मैले त कुनै छैन त।
तिमी चाहिँ यहाँ बस्ती त भयो भनेर चाहिँ निस्किन्छु भन्छौ रे त। छोरा हेरेमा गोठा जाँदाखेरि घाँस पानी गाईलाई केही नगर्ने, के हो तिमीहरूको बुढाबुढीको तालमा चाहिँ के सल्लाह छ?
हिजो तपाईँलाई भने बा, मैले अरू गएर कसलाई भनेछु र म निस्किन्छु भनेर? तपाईँ नि अलि सुध्रिनुहुन्छ कि अलि शान्त हुनुहुन्छ कि भनेर। हाम्रो हो कर्म, हाम्रो भाग्य हो। अब हामीले गरेर तपाईँलाई हुने होइन, हामीलाई हुने हो। हामीले नि हाम्रो भविष्यको लागि केही न केही सोचे होम्ला। तपाईँ दिएको खाएर चुप्प लाएर सकेको गरेर बसे हुन्न।
तिमीहरू छोराबुहारीले भोलिको भविष्यमा के हुन्छ कसो हुन्छ भनेर सोच्नै सक्दैन। सोच्नु नसक्ने भविष्य के अरे?
हामी सोचेकै, हामी सोचेर बुझेको, तर तपाईँको चाहिँ होस उडे जस्तो छ। होसको दबाई किनेर ल्याइदिन्छु खानु, अथवा आफ्नै पैसाले किनेर खानु, होस आउँछ। जाऊ बुढी, यो बाउको किचकिचमा किन बस्ने यो?
अब होस् भनेको चाहिँ उडेको चाहिँ मेरो छोराबुहारीको
जाऊँ, हिँड्नुपर्छ।
घरमा काम गर्नु नसकेर, भनाइ सहनु नसकेर निस्केर जानला।
तपाईँको अनि किचकिच दिनराति किचकिच, अनि कसले सुहाउँछ त? जसले पनि सुहाउँदैन।
त्यस्तो नगर्नु के बा, हामी निस्केर गएर तपाईँ कोसँग बस्नुहुन्छ ल भन्नु त?
मैले किचकिच गरेँ होइन, किचकिच गरेँ होइन।
को छ तपाईँको, के छ तपाईँको?
अर्को कान्छी आमा ल्याउँदा होला नि त, हामी निस्केर गएपछि त्यही धिर भएको हामी छोरा बुहारी बसेर।
छोरा हेरे बुढीको बोलीमा बगेको छ,
म त तपाईँको कुरा सुन्दिनँ,
बुहारी हेरे छोरालाई कुर्लाउने।
म तपाईँको कुरा सुन्दिनँ, म त बुढीकै कुरा सुन्छु। भयो,
सुन्ला सुन्ला,
मैले नराम्रो सुनाएर पो बा,
कतिन्जेल सुन्लास्, कतिन्जेल बहलास्, कतिन्जेल माया होला, हेर्छु म पनि।
हामी बाजी जेलसम्म हो।
किन तपाईँले हामी चाहिँ निस्केर गए नै हुन्छ जस्तो मान्नुभयो हो बा?
तिमीलाई निस्केर जा भनेर कसले भनेछ?
मुखले कहाँ भन्नुभयो र व्यवहारले त्यही गर्नुभएको त, नत्र त तपाईँ चुप लगाएर बस्नु, हामी हाम्रो गरी खान्छौँ भनेकै छौँ त। तपाईँ किन बारम्बार चिच्याउने कराउने, किन यस्तो गर्नुहुन्छ? यो पेटमा भएको बच्चालाई सम्म कस्तो असर पर्छ बुझ्नु सक्नुहुन्न?
मैले करे पनि कराएको पनि होइन, केही भने पनि होइन।
यो के गरे त अहिले?
तिमीलाई मैले जति कराउँछु नि, जति भन्छु नि, तिमीहरू छोराबुहारीले मैले बुद्धि सिकाएको, बुद्धि ज्ञान याद गर्नु।
तपाईँको ज्ञान चाहिएन कि हामीलाई, धेरै टर्चर भयो तपाईँको ज्ञान नै हामीलाई टर्चर भयो।
अहिले त बोल्छ बैठ्छ, गर्छु खान्छु, यो बुढा जहाँसुकै जाओस्, मभन्दा ठुलो कोही छैन भने होला। गलो लाग्ला बुहारी, गलो लाग्ला छोरा, वास गर
ए लागे लागोस्, लागे लागोस्, मतलब छैन।
जामै जाम हिँड बुढा, कति गङ्गन सुन्ने हिँड हिँड भयो
जाउँ, अघि नै जाउँ भनेको है, तिमीलाई पनि माग्ने।
भनेको हौ। अब बा सुत्रेलान् भनेर मैले फेरि होस् त नि भनेको के।
ल अब पहिला त यति पुगेको थियो नि भागमा, अब यति पुग्छ, मजाले खाएर बस्नु।
हो। ल्याएर यहाँ छोरा बुहारीको हल मारेर बाहिर निस्केको। के गर्ला यो बुढाले, केरी खाला भने होला। ए यो छोराबुहारी यहाँ भएर पो म ठिकै छ, छोराले काम गर्छ, बुहारीले काम गर्छ, खान्छु बस्छु ड्याक्क भने होला। छोराबुहारी गयो त भोलि अर्को बिहे गरेर ल्याएर छोरा जन्माएर यही घरमा नाक ठरेर बस्छु त। थाहा छ, हिम्मत हारेको छैन मैले। कोहीसँग कोही मुनि कोही माथि कोही दबाएर हिँडेको होइन म। दबाएर हिँड्दा नि हिँड्दैन, कसैलाई म केही भन्दा नि भन्दैन। भोलि ओ मैले खाने अंशमा अर्को सानीमा ल्याएर छोरो जन्म्यो भनेर दूर दूर हुनु पर्ला।